सम्पूर्ण साथीलाई नमस्ते, स्वागत छ तपाईहरुको सीपी सेल्फ क्लासेसमा। आज हामी फेरि लिएर आइसकेका छौँ बीबीएच फोर्थ इयरको फन्डामेन्टल अफ कर्पोरेट फाइनान्सको च्याप्टर 8, जुन चाहिँ च्याप्टरको नाम हो इन्टरनेसनल कर्पोरेट फाइनान्स। यसअघिको भिडियोमा हामी यही च्याप्टर रिलेटेड पार्ट 3 सम्म भिडियो हामी अपलोड गर्ने दिएछौँ। आजको यस पार्ट 4 भिडियोमा हामी यही च्याप्टरको एनालाइटिकल एन्सर क्वेसनलाई सोल्भ गरेर यो च्याप्टरलाई हामी विस्तृत तरिकाले बुझ्न कोसिस गर्छौँ। यो चाहिँ हाम्रो क्वेसन नम्बर ओल्ड is गोल्डको क्वेसन नम्बर 27 हो हैन, जुन चाहिँ हाम्रो विगत इयरमा सोधेको थियो, 2079 सालको क्वेसन नम्बर 19 मा सोधेको थियो, 15 मार्क्समा आएको थियो यो क्वेसन हैन। यो हामी लेख्ने गर्छौँ यहाँ क्वेसन नम्बर 27 न्यू ओल्ड is गोल्डको हैन, र यो चाहिँ हाम्रो 2079 सालको क्वेसन नम्बर 9 मा सोधेको थियो। आज हामी यसलाई सोल्भ गरेर यो च्याप्टरलाई हामी अझै विस्तृत तरिकाले बुझ्न कोसिस गर्छौँ। यो क्वेसनमा के भनेर दिएको छ, given the following exchange rate for 31 जुलाई 2020 हैन। यो चाहिँ हाम्रो एक्सचेन्ज रेटहरू दिएको छ, 31 जुलाई 2020 को एक्सचेन्ज रेट दिएको छ हैन, ओपन मार्केट एक्सचेन्ज रेट भएको छ हैन। करेन्सी यहाँ छ हैन, देशहरूको करेन्सी यहाँ दिएको छ, युनिट 1 1 को दिएको छ हैन, र बाइङ दिएको छ र सेलिङ दिएको छ भने आरएसमा दिएको छ भने यसलाई हामी के बुझ्छौँ, नेप्लिज रुपियाँ बुझ्ने गर्छौँ, किनभने नेप्लिज रुपियाँ नै के हो त, आरएस हो। अब यहाँ बाइङ भनाइको अर्थ खरिद्ने बेलामा यति रुपियाँमा दिने गर्छ र बेच्ने बेलामा यति रुपियाँमा दिने गर्छ। जस्तै हाम्रै ब्याङ्क छ नि त नेपालमा, जस्तै हाम्रै ब्याङ्क छ भने ब्याङ्कवालाले के गर्छ त, किन्ने बेलामा यति रुपियाँ 119 रुपियाँ 4 पोइन्ट दिएछ, म युएस डलरको भनाइ भनिरहेको छु होइन। जस्तै यहाँ भनिरहेछ नि करेन्सी होइन, युएस डलर 1 रुपिस बराबर बाइङ छ 119.45 आरएसमा छ, सेलिङ छ 120.05 आरएसमा छ। भनाइको अर्थ किन्ने बेलामा ब्याङ्कवालाले होइन 119 रुपियाँ 45 मा दिने गर्छ होइन, र बेच्ने बेलामा 120 रुपियाँमा दिने गर्छ। यही फाइदा कमाइरहेछ ब्याङ्कले होइन, त ब्याङ्कहरूले यस्तै फाइदा कमाउँछ, नत्र किन्छ त्यतिमा बेचिदिन्छ त्यतिमा, त ब्याङ्कको के फाइदा हुन्छ? त्यही भएर यो दिएको छ होइन, बाइङवाला यता दिएछ, सेलिङवाला यता दिएछ। यदि हामी सबैको बाइङ र सेलिङ हेर्छौँ भने बाइङभन्दा बढी नै के छ त, सेलिङ छ हो। त यो के कुरा बताइरहेछ ब्याङ्कवालाले, मतलब यस्तो मतलब गर्छ भने के हुन्छ, ब्याङ्कवालाको फाइदा हुन्छ, त्यो त बेग्लै कुरा हो होइन। यदि सेम सेम भएको भए को मतलब को दिन्छ होइन, त्यही भएर फाइदा ब्याङ्कहरूको यसैमा हुन्छ अनि यही तरिकाले हुने गर्छ। किन्ने बेलामा कममा किन्छ, बेच्ने बेलामा बढीमा बेच्छ। यो सब दिएको छ, सबै देशहरूको करेन्सी यहाँ दिएको छ। अब ए नम्बरमा रिक्वायर्ड डाइरेक्ट पढिरहेको छु होइन। ए नम्बरमा के भनेर दिइरहेछ, how much money would be realize by Nepalese exporter for US dollar 1000। अब यो के भनिरहेको छ, यदि नेप्लिज एक्सपोर्टरले उसँग यदि युएस डलर छ 1000 रुपियाँ छ भने त्यो कति नेप्लिज रुपियाँ रियलाइज गर्ने गर्छ त? यसलाई हामी बनाउँछौँ भने जस्तै हामी यो लेख्ने गर्छौँ होइन, के हामी लेख्छौँ भने ए नम्बरको लेख्ने गर्छौँ होइन। हामी डाइरेक्ट सल्युसन गरिरहेछौँ, हामी लेखिदिन्छौँ सल्युसन। भनिरहेछ how much money would be realize by Nepalese exporter for US dollar 1000 होइन। यदि युएस डलर 1000 छ भने नेप्लिज एक्सपोर्टरले कति मनी होइन रियलाइज गर्ने गर्छ त? हामी यसलाई यस्तो लेख्छौँ होइन, त हामी अब गर्ने गर्छौँ होइन। यहाँ के भनेर दिएको छ, how much money would be realize by Nepalese exporter for US dollar 1000 equal to कति हुने गर्छ त? नेप्लिज एक्सपोर्टरको कति मतलब मनी रियलाइज गर्ने गर्छ जब उसँग 1000 डलर छ भने? हामी सिधै सल्युसन गरिदिइरहेको छु होइन। हामी लेख्छौँ the money that would be realized by Nepalese exporter होइन, by Nepalese exporter दिएको छ होइन, exporter for US dollar RS 1000 is given by के हुन्छ त? त हामीलाई थाहा छ किन्ने बेलामा ब्याङ्कवालाले कति रेट दिन्छ। हामी यसलाई यस्तो पनि बनाउन सक्छौँ, जस्तै यहाँ दिएको छ 1 युएस डलर बराबर, 1 युएस डलर बराबर ब्याङ्कवालाले कतिमा किन्ने गर्छ त होइन, 1 युएस डलर बराबर यहाँ कति छ, आरएस 119.45 रहेको छ। त हामीसँग कति डलर छ, 1000 डलर छ। त 1000 डलरसँग हामी कतिमा साट्ने गर्छौँ त? 1000 डलरलाई हामी कतिमा साट्ने गर्छौँ?
यसलाई हामी बिड रेट होइन, बिड रेट र आस्क रेट पढ्छौँ नि, हो त। यदि हामीलाई यो युएस डलरलाई नेपाली डलरमा साट्नु छ भने त्यसलाई हामी के भन्छौँ त? बिड रेट भन्ने गर्छौँ। र नेपाली रुपियाँलाई यदि विदेशी मुद्रामा साट्नु छ भने जसलाई हामी आस्क रेट भन्ने गर्छौँ। त आस्क रेटलाई हामी सेलिङवालाले पहिचान गर्न सक्छौँ र बिड रेटलाई हामी बाइङवालाले पनि यस्तो पनि हामी बुझ्न सक्छौँ। जस्तै 1 युएस डलर बराबर हामी यति नेपाली रुपियाँमा साट्न सक्छौँ भने 1000 डलरलाई कतिमा हामी साट्ने गर्छौँ त? त्यसले हामी के गर्छौँ त? जब 1 इक्वल टु 119, त 1000 इक्वल टु कति हुन्छ? आरएस 119.45 इन्टु कति डलर छ? 1000 डलर छ, 1000 नै छ होइन, 1000 हामी गरिदिन्छौँ। अब यसलाई हामी मल्टिप्लाई गर्छौँ भने यो कति हुन्छ त? There four 1000 dollar बराबर, 1000 डलर बराबर आरएस कति रुपियाँ हुन्छ नेपाली त? 119, यो 4 5 अनि एउटा जिरो आइहाल्छ होइन, यानि कि 1,19,450 हुने गर्छ। यही हाम्रो के भयो? त्यही नम्बरको एन्सर भयो। जस्तै 1000 डलर छ त 1000 डलरलाई हामी नेपाली एक्सपोर्टरले कतिमा, मतलब नेपाली रुपियाँ उसँग कति हुन्छ त? त नेपाली रुपियाँ 1,19,450 हुन्छ, तब उसँग 1000 डलर हुने गर्छ। कब? जब कि चाहिँ बाइङ किन्ने गर्छ कतिमा, बेच्ने कतिमा गर्छ होइन, बाइङ भनेको किन्ने कतिमा गर्छ? 119.45मा गर्ने गर्छ। 1 डलर बराबर यतिमा बेच्छ भने 1000 डलर बराबर यति हाम्रो के हुन्छ त? नेपाली रुपियाँ हुने गर्छ। यो भयो ए नम्बर कन्डिसन। अब बी नम्बर कन्डिसनमा के भनिरहेछ? How much money would be payable for European euro. Payable कति गर्छ त? पेबल गर्ने बेलामा सेलिङ रेटसँग कुरा हुन्छ कि सेलिङ रेटसँग मल्टिप्लाई गर्छौँ। यदि मनी रिलाइज गर्नु छ भने हामी बाइङबाट पनि गर्न सक्छौँ, यस्तो हामी बुझ्न पनि सक्छौँ। यदि पेबल गरिरहेछ भने भनाइको अर्थ त्यो सेलिङवाला रेटसँग हामी के गर्छौँ त? गुणा गर्ने गर्छौँ। यहाँ पनि सेम हामी त्यस्तै लेखिदिन्छौँ, the money होइन, the money that would be के त? The money that would be payable भनिरहेछ नि, पेबल भनेको छ होइन, पेबल फोर युरोपियन युरो होइन, फोर युरोपियन होइन, युरोपियन युरो कति त? 10,000 is given by कति हुन्छ त? त हामीसँग यदि पेबल गरिरहेछ भने सेलिङ रेटसँग हामी गर्ने गर्छौँ, किनभने त्यतिमा त्यति त पेड गर्नुपर्छ नि त। जस्तै हामी यस्तो गर्न सक्छौँ, 1 युरो बराबर होइन, 1 युरो बराबर कतिमा सेलिङ गरिरहेछ? 1 युरो बराबर 141 रुपियाँ होइन, आरएस 141 पोइन्ट कति रहेको छ? 16 रहेको छ। 1 युरो बराबर यतिमा गर्छ भने कति युरो हामीसँग छ? 10,000 युरो बराबर, 10,000 युरो बराबर कति हुन्छ त? आरएस 141 होइन, 141.16 इन्टु कति भइहाल्छ त? 10,000 भइहाल्छ। यसलाई हामी गर्छौँ भने there four 10,000 euro बराबर कति पेबल गर्न गर्छ त? आरएस, यो हामी गुणा गरिदिन्छौँ, 14141 होइन, 16 पनि भइहाल्छ, दुईवटा जिरोको बराबर अनि दुईवटा जिरो पनि भइहाल्छ। यानि कि यो कति हुन्छ त? 14,11,600 होइन, एक आइँदा 100 11,000 10 लाख 10 होइन, यो चाहिँ 14,11,600 हुने गर्छ। कति बराबर त? 10,000 युरो बराबर उसले चाहिँ नेपाली रुपियाँ कति पेबल गर्नुपर्छ? 14,11,600 रुपियाँ के गर्नुपर्छ त? पेबल गर्नुपर्ने हुन्छ। अब सी नम्बरमा के भनिरहेछ? You had 10,000 with you while travelling of USA. हाम्रो हातमा जस्तै मानिलिनु 10 लाख 1 लाख रुपियाँ छ होइन, र हामी ट्राभलिङ गर्न सक्छौँ होइन, गर्न खोजिरहेको छौँ कहाँ त? USA. You had them converted into US dollar. अब हामीसँग नेप्लिज रुपियाँ 1 लाख रुपियाँ छ होइन, र हामीलाई युएसमा ट्राभलिङ गर्नु छ भने त्यसलाई युएस डलरमा त कन्भर्ट गर्नुपर्छ। त हामी के गर्छौँ त? युएस डलरमा यदि हामी कन्भर्ट गर्ने गर्छौँ भने, कन्भर्ट गर्छौँ भने कति हुन्छ त्यो पनि हामी गर्न सक्छौँ होइन। अनि त्यसपछि के भनेको छ? Your decision to travel cancel. अनि त्यसपछि जब हामी कन्भर्ट गरिदियो होइन, नेपाली रुपियाँलाई विदेशी मुद्रामा हामी कन्भर्ट गरिदियो भने हाम्रो जुन ट्राभल थियो त्यो क्यान्सल भइहाल्यो। अब क्यान्सल भइहाल्यो भने हामी युएस डलर लिएर के गर्छौँ त? फेरि हामी युएस डलरलाई के गर्छौँ त? नेपाली रुपियाँमा कन्भर्ट गर्ने गर्छौँ होइन, तब कति हुन्छ? र लास्टमा हाम्रो के भनेको छ? Your decision to travel cancel, the US dollar you had now Are required to be converted in Nepalese rupiah, त्यही भनिरहेछ। फेरि हामी युएस डलरलाई के गरिरहेछौँ? नेपाली रुपियाँमा कन्भर्ट गरिरहेछौँ भने what is the profit or loss by this transaction? यो ट्रान्ज्याक्सनले के हाम्रो प्रोफिट भयो र के लस भयो त? त्यो ग्यारेन्टी नै छ, लस नै हुने गर्छ, किनभने ब्याङ्कवालाले बेच्ने बेलामा बढीमा बेच्छ र किन्ने बेलामा कममा किन्छ भने ग्यारेन्टी छ, लस नै हुन्छ। अब हामीसँग 1 लाख रुपियाँ छ। अब 1 लाख रुपियाँलाई हामी डलरमा कन्भर्ट गर्छौँ भने सेलिङसँग गर्नुपर्छ, होइन? र फेरि अब डलरलाई हामी नेपाली रुपियाँमा कन्भर्ट गर्नु छ भने बाइङसँग गुणा गर्नुपर्छ। त जब बाइङको रेट कम छ, सेलिङको रेट बढी छ, त अवश्य हामीहरू के हुन्छ त? लस हुने गर्छ। त हामी यहाँ निकालिदिन्छौँ, त्यही कुरा भनेको छ। यसलाई हामी यो डिस्क्रिप्टिभ एन्सर क्वेसनको, जस्तै हामीहरू यो थियो नि क्वेसन नम्बर 12, जस्तै यो 12 नम्बर क्वेसनमा हामी बिड आस्क रेट, होइन, बिड रेट र आस्क रेट गरेर पढेका थिएँ। सेम त्यही कन्डिसन यो पनि छ, होइन? यहाँ हाम्रो रुपियाँ हेराइदिएछ, 1 लाख रुपियाँ छ त्यो भनिरहेछ। अब म के भयो, यसलाई मेटेर, होइन, सी नम्बरलाई गर्ने गर्छौँ। ल, अब हामी चाहिँ यो सी नम्बर गर्ने गर्छौँ, होइन? यो सी नम्बरमा हामीलाई के गर्नु छ? कन्भर्ट गर्नु छ, होइन? त पहिला हामीसँग नेपाली रुपियाँ छ, होइन? अब नेप्लिज रुपियाँलाई हामी इन, होइन, युएसडी डलरमा कन्भर्ट गर्नु छ, यानि कि नेपाली मुद्रालाई विदेशी मुद्रामा साट्नु छ भने त्यसलाई नै हामी के भन्छौँ त? आस्क रेट भन्ने गर्छौँ। त आस्क रेट अनुसार हामी कस्तो छ भने यहाँ सेलिङसँग हुन्छ, होइन? त जस्तै यहाँ सेलिङसँग के भनिरहेछ, आरएस 120.05 बराबर, होइन, $1 के गर्छ त? साटासाट गर्ने गर्छ, होइन? 120 रुपियाँ जिरो, 120.05 बराबर के हुन्छ त? 1 युएस डलर हुने गर्छ। त हामीसँग अहिले हामी 1 रुपियाँको निकाल्ने गर्छौँ। आरएस 1 रुपियाँ बराबर, आरएस 1 रुपियाँ बराबर कति डलर हुने गर्छ त? 1 डिभाइड बाई 120.05 हुने गर्छ। तर हामीसँग त 1 लाख रुपियाँ छ, 1 लाख रुपियाँलाई कन्भर्ट गरिरहेको छु युएस डलरमा। त रुपियाँ 1 लाख बराबर कति हुन्छ त? यो 1 बाई 120.05 इन्टु कति भइहाल्छ? 1 लाख भइहाल्छ। त्यहाँ हामी गर्छौँ भने कति हुन्छ? यसलाई हामी गर्छौँ भने यानि कि यो डिभाइड भइहाल्छ, 1 लाख डिभाइड बाई 120.05 हुने गर्छ। त्यो कति भइहाल्छ डलर? यो हाम्रो कति हुन्छ त? डलर 832.9862 हुने गर्छ। यानि कि यदि हामीसँग 1 लाख रुपियाँ छ र युएसमा ट्राभल गर्नु छ भने त्यो 1 लाख रुपियाँलाई अहिलेको मार्केट एक्सचेन्ज रेट अनुसार यदि हामी युएस डलरमा कन्भर्ट गर्छौँ भने त्यो 1 लाख रुपियाँ हाम्रो युएस डलरमा कति साटासाट हुन्छ त? डलर 832.9862सँग के हुन्छ त? साटासाट हुने गर्छ। अब के भयो त? अब जुन हाम्रो युएसमा जानु थियो ट्राभल गर्न, त्यो क्यान्सल भयो। त क्यान्सल भयो भने फेरि यो युएस डलरलाई हामी लिएर के गर्छौँ नेपालमा, होइन? त फेरि यो युएस डलरलाई हामी के गर्छौँ त? नेपाली रुपियाँमा कन्भर्ट गरिदिन्छौँ। फेरि हामी यहाँ लेख्नुपर्छ अगेन, होइन? फेरि हामी यहाँ के लेख्छौँ? अगेन गर्छौँ। अब डलरलाई हामी एनआर, होइन, एनआरमा कन्भर्ट गर्नु छ भने हामी के लेख्छौँ? यही भाषा लेख्ने गर्छौँ। The unit of, पहिला युएसडीमा कन्भर्ट गर्नु थियो, अब एनआरमा कन्भर्ट गर्नु छ भने एनआर, होइन, के हुन्छ त? NR, the unit of NR हुन्छ, होइन? We receive NR, we receive upon के त? कन्भर्जन अफ, अब हामी युएसलाई के गरिरहेछौँ त? एनआरमा कन्भर्ट गरिरहेछौँ। बनाएको अर्थ US upon of US into के त? एनआर। योमा हामी कन्भर्ट गरिरहेछौँ। अब हामी कन्भर्ट गर्छौँ भने हामी बिडवाला कन्डिसन लगाउने गर्छौँ, होइन? बिड रेटवाला कन्डिसनमा के भनेको छ? यहाँ बाइङवाला कन्डिसन हुन्छ। त यहाँ के भनेको छ? $1 बराबर उसले चाहिँ कतिमा खरिद गरिरहेछ त? एक सय, होइन, रुपिज 119.45मा गरिरहेछ। त कति हामीसँग डलर छ? 832 डलर छ। त हामी यहाँ लेख्छौँ 832.9862 डलर। त $1 बराबर यति नेपाली रुपियाँ हुन्छ भने यति डलर बराबर कति हुन्छ त? आरएस 119.45 इन्टु यो कति भइहाल्छ? 832.9862 भइहाल्छ। यो हामी गुणा गर्छौँ भने कति हुन्छ?
यो हामी 119.45 इन्टु 832.9862 हामी गर्छौँ भने यो भइरहेछ रुपियाँ 99,500.2 छ होइन, 500.2 छ, या टूलाई हामी छोडिदिन्छौँ होइन, यति नै लेख्छौँ। 99,500 हाम्रो भइरहेछ। हेर्नुहोस्, 1 लाख रुपियाँ थियो, 1 लाख रुपियाँलाई हामी डलरमा कन्भर्ट गऱ्यौँ भने यति डलर भयो होइन। अब त्यही डलरलाई फेरि हामी नेपाली रुपियाँमा कन्भर्ट गऱ्यौँ भने कति भइरहेछ? 99,500, जबकि 1 लाख हुनु पर्यो। त ब्याङ्कवालाले फाइदा लिइरहेछ नि त, किनभने बेच्ने बेलामा 120 रुपियाँको रेटले बेचिरहेछ र किन्ने बेलामा 119 रुपियाँले रेटले किनिरहेछ। त किनिरहेछ त फाइदा भयो कि भएन ब्याङ्कलाई? ब्याङ्कलाई या हामी लसमा गएको गएन? 1 लाख रुपियाँ थियो, आखिर 1 लाख रुपियाँलाई हामी के गर्यो? डलरमा कन्भर्ट गर्यो। त डलरमा कन्भर्ट गर्यो भने यति भयो। फेरि त्यही सेम टु सेम डलरलाई हामी नेपाली रुपियाँमा कन्भर्ट गर्यो भने 99,500 भइरहेछ। 1 लाख रुपियाँ नै के गर्यो त हामी एक्सचेन्ज गराएर 500 रुपियाँको लसमा हामी छौँ। त्यही के भनिरहेछ, what is the के त, what is the profit or loss? Loss नै हुन्छ के त, हामी त्यही लस निकालिदिन्छौँ। यानि कि हाम्रो यहाँ के भइरहेछ? लस भइरहेछ नि। त हामी लेख्छौँ यहाँ लस बराबर कति त? रुपियाँ हाम्रो कति थियो? रुपियाँ हामीसँग 1 लाख रुपियाँ थियो, अनि अहिले कति छ? अहिले गएर कति छ? 99,500 नै छ। त्यो हामी गर्छौँ भने आरएस के भयो त? 500 हामी लसमा नै गइरहेछौँ। यस्तो हाम्रो सोधिरहेछ, लस हाम्रो कति 500 भयो। अब यो पर्सेन्टेज यहाँ सोधेको छैन, यदि पर्सेन्टेज सोधेको भए लस हाम्रो के भइहाल्छ? 500 डिभाइड बाई रियल वास्तविक प्राइस हाम्रो कति हुन्छ? 1 लाख। त 500 डिभाइड बाई 1 लाख इन्टु 100 गर्छौँ भने लस प्रतिशत भइहाल्छ। यदि यहाँ हामी लस प्रतिशत निकालेको भए एल प्रतिशत, त हाम्रो के हुन्छ? एल बाई वास्तविक प्राइस कति? 1 लाख इन्टु हाम्रो 100 भइहाल्छ। यानि कि 500 डिभाइड बाई 1 लाख इन्टु 100। यो हामी गर्छौँ भने कति हुन्छ? 500 डिभाइड बाई 1 लाख इन्टु 100। त हामी कतिमा लसमा हुन्छौँ? 0.5%को लसमा हुन्छौँ। पर्सेन्टमा भन्छ भने हामी यो हुन्छ होइन, र रुपिजमा भन्छ भने हाम्रो यो हुन्छ। तर यहाँ हाम्रो रुपिजमा भनेको छ होइन, त रुपिजमा हाम्रो यही एन्सर भइहाल्यो। यो एक्स्ट्रा बताइदियो। यदि लस प्रतिशत भन्छ भने हामी त्यही लसलाई के गर्छौँ त? पहिलाको एमाउन्टसँग डिभाइड गरिदिन्छौँ, यानि पहिलाको एमाउन्ट 1 लाख छ, अनि हामीलाई थाहा छ पर्सेन्टमा कन्भर्ट गर्नको लागि 100 मल्टिप्लाई गर्नुपर्छ, त हाम्रो लस प्रतिशत पनि भइहाल्यो। यो भयो हाम्रो क्वेसन नम्बर सी भयो होइन। अब हामी क्वेसन नम्बर डीलाई गर्ने गर्छौँ, जो चाहिँ हाम्रो फोरवर्ड रेट र एक्सचेन्ज रेटसँग रिलेटेड क्वेसन रहेको छ। अब हामी यसलाई मेटेर के गर्छौँ त? डी नम्बरलाई गर्ने गर्छौँ। अब हामी क्वेसन नम्बर डीलाई गर्ने गर्छौँ होइन। यो चाहिँ डी नम्बर हो भनिरहेछ। The current spot exchange rate between US dollar and Nepalese रुपियाँको दिएको छ होइन। यो चाहिँ स्पट एक्सचेन्ज रेट दिइरहेछ युएस डलर र नेप्लिज रुपिसको 120.05 पर डलर होइन, यस्तो दिएछ। एन्ड the one year forward, फेरि एक सालपछि भविष्यमा गएर फोरवर्ड भनेको, फोरवर्ड रेट भनेको नै भविष्यमा गएर एक year forward rate is NPR 125.01 US per US dollar, यानि कि त्यही 1 रुपियाँ डलर बराबर कति भइहाल्छ? एक सालपछि कति भइहाल्छ त? 125 रुपियाँ भइहाल्छ। The expected inflation rate in Nepal is 8.5%. What is the expected inflation rate in युएसको भनिरहेछ। सबभन्दा पहिला पहिला हामी गिभेन निकाल्छौँ होइन। गिभेनमा के के कुरा दिएको छ हामी गिभेन लेख्ने गर्छौँ। गिभेनमा स्पट रेट दिएको छ होइन, स्पट रेट हाम्रो दिएको छ per dollar, spot rate per US dollar लेखौँ या पर डलर होइन, पर युएस डलर हामी लेखिदिउँ। पर युएस डलर बराबर कति दिएको छ नेपाली रुपियाँ आरएस 120.05, 120.05 पर डलर यस्तो गरेर दिएछ नि, यस्तो पर डलर त्यही भयो, पर डलरको सङ्ख्या त्यही नै भयो। त म यहाँ भाषामा लेखि नै दिएछु, या हामी यस्तो पनि लेख्न सक्थेँ, spot rate is equal to RS 120.05 यस्तो गरेर अनि यसलाई हामी यस्तो पनि गर्न सक्थ्यौँ पर डलर। तर म यो भाषामा यहाँ नै लेखिदिएछु पर डलर, त त्यहाँ त्यो लेख्न जरुरी पनि छैन। यो भयो हाम्रो spot rate per US dollar equal to यति। अनि ए वान इयर फोरवर्ड भनिरहेको छ होइन, वान इयर फोरवर्ड रेट जसलाई हामी पर डलर, यो पनि पर युएस डलरमा नै छ, पर युएस डलर यानि कि जसलाई हामी के भन्छौँ, यसलाई हामी सङ्केत गर्छौँ भने यसलाई हामी एसआर पनि भन्छौँ, यसलाई हामी एफआर भन्छौँ, फरवर्ड रेट होइन, फरवर्ड रेटलाई। यो के भनिरहेछ? एक सय आरएस 125.01 पर युएस डलर होइन, पर युएस डलर म यहाँ लेखिदिएछु, त्यही भएर म यहाँ लेखिरहेको छैन पर युएस डलर। यो भयो हेर्नुहोस्, यो चाहिँ हाम्रो यहाँ यदि एक डलर लिनु छ, अमेरिकन डलर यदि एक डलर यहाँ लिनु छ भने 120 रुपियाँ यहाँ तिर्न परिरहेछ अहिले वर्तमानको समयमा। तर त्यहीँ यदि एक सालपछि हामी जान्छौँ भने, भविष्यमा एक सालपछि हामी जान्छौँ भने कति हुन्छ त? त्यही एक डलर किन्नको लागि यति रुपियाँ तिर्नुपर्छ। त बढी कसले तिरिरहेछ? नेपालले तिरिरहेछ। त नेपाल यहाँ घाटामा छ नि, त नेपाल घाटामा छ भने हाम्रो अलरेडी नेपाल डिस्काउन्टमा भयो। यहाँ यो च्याप्टरमा घाटालाई डिस्काउन्ट हामी बुझ्छौँ र यसको मतलब जब नेपाल डिस्काउन्टमा छ भने हाम्रो अमेरिका केमा छ? प्रिमियममा छ। त्यहाँ प्रिमियम र डिस्काउन्टको कन्डिसन दिएको छैन न भनिरहेछ गर्नको लागि। यहाँ भनिरहेछ रेट। अब फेरि हाम्रो इन्ट्रेस्ट रेट पनि दिएको छ। अब इन्ट्रेस्ट रेट दियो भने हाम्रो होम कन्ट्री र फोरेन कन्ट्री आउँछ। त यसमा त कन्फ्युजिङको मतलब त्यो जरुरी पनि छैन, किनभने यहाँ नेपाल दिएछ भने नेपाललाई हामी के मान्छौँ? होम कन्ट्री मान्ने गर्छौँ र युएस डलरलाई हामी के, युएसलाई हामी के मान्छौँ त? फोरेन कन्ट्री मान्ने गर्छौँ। त्यहाँ दिएको पनि छ। The inflation rate भनौँ या नोमिनल इन्ट्रेस्ट रेट पनि भन्न हामी सक्छौँ। यहाँ के दिएको छ? The expected inflation rate in Nepal is 8.5% भनेछ नि। त हामी यहाँ लेख्न सक्छौँ नोमिनललाई हामी इन्फ्लेसन पनि भनौँ, इन्फ्लेसन इन्ट्रेस्ट रेट भनौँ या नोमिनल इन्ट्रेस्ट रेट इन के त? होम कन्ट्री हामी यस्तो गरेर लेख्छौँ होइन, होम कन्ट्री जसलाई हामी केले डोनेट गर्छौँ त? के अनि एच होइन, इन्ट्रेस्टलाई हामी केले डोनेट गर्छौँ। यो च्याप्टरमा इन्ट्रेस्टलाई हामी केले डोनेट गर्छौँ? के भयो होइन। र हाम्रो यो केसको भ्यालु कति दिएछ त? 8.5% दिएको छ होइन। 8.5 भनाइ गर्दा यो कति भइहाल्छ? 0.085 भइहाल्छ। त्यसपछि हाम्रो फेरि यहाँ के भनेको छ? What is the expected inflation rate in US? US भनाइ गर्दा फोरेन कन्ट्रीको इन्ट्रेस्ट रेट सोधिरहेछ। त हामी यहाँ लेख्छौँ के त? Nominal interest rate in के त? फोरेन कन्ट्री होइन। फोरेन कन्ट्रीलाई केएफले डोनेट गर्ने, यो हाम्रो वाट दिइरहेछ होइन। अब हामी लगाउँछौँ फर्मुला। यो फरवर्ड एक्सचेन्ज रेटको हाम्रो फर्मुला के थियो त? यहाँ हाम्रो फर्मुला थियो होइन, फर्मुला हाम्रो के थियो त? एफआर होइन। फर्मुला हाम्रो यस्तो थियो, एफआर डिभाइड बाई एसआर होइन। FR divide by SR is equal to हाम्रो वान प्लस होम कन्ट्रीको इन्ट्रेस्ट अनि यहाँ वान प्लस फोरेन कन्ट्रीको इन्ट्रेस्ट, यही नै थियो। यहाँ हामी अब यसलाई क्यालकुलेसन गर्छौँ भने यो के के हुन्छ? यो हाम्रो फरवर्ड रेट हाम्रो दिएको छ होइन, वान इयर फरवर्ड रेट कति दिएको छ? 125.01 होइन। त हामी यहाँ लेख्छौँ 125.01 डिभाइड बाई यो स्पट रेट, अहिलेको रेट कति छ त? वान युएस डलर बराबर अहिलेको रेट कति छ? 120.05 छ। Is equal to यो वान प्लस अहिलेको हाम्रो होम कन्ट्रीको इन्ट्रेस्ट रेट कति छ? नोमिनल इन्ट्रेस्ट रेट भनौँ या यसलाई इन्फ्लेसन इन्ट्रेस्ट रेट भनौँ, कुरा चाहिँ सेम नै हो। अहिलेको हाम्रो होम कन्ट्री होइन, नेपालको कन्ट्री, हाम्रो नेपालको दिएछ, त्यही भएर यसलाई हामी होम कन्ट्री मानेछौँ। यो होम कन्ट्री हाम्रो कति छ? 0.8 होइन। त्यसलाई हामी फ्र्याक्सनमा लेख्छौँ भने 0.085 हुन्छ। अनि divide by one plus foreign कन्ट्रीको थाहा छैन, यहीँ भनिरहेको छ निकाल्नको लागि। यो भयो। अब यसलाई हामी सोल्भ गर्छौँ भने यो के हुन्छ? यसलाई हामी सोल्भ गर्छौँ भने यो हाम्रो यस्तो डाइरेक्ट हामी गर्न सक्छौँ होइन। यो वान प्लस केएफ भइहाल्छ। यो निकाल्नु छ भने वान प्लस केएफ यो यता आउँछ र यो यता गएर डिभाइड गर्छ अनि यो यता मल्टिप्लाई गर्छ नि। त म डाइरेक्ट गरिदिइरहेको छु 1.085, यो जोडेपछि कति हुन्छ? 1.085। अनि यो मल्टिप्लाई त्यसमा गएर गर्छ, त मल्टिप्लाई गर्छ भने 120.05 हुन्छ। यो 120.05 हो, 120.05 डिभाइड बाई अब यो आएर त के गर्छ त? डिभाइड गरिदिन्छ होइन, यानि कि 125.01। अब यसलाई हामी सोल्भ गर्छौँ भने के हुन्छ त? 1.085 इन्टु 120.05, यो हामी गुणा गर्छौँ भने यहाँ कति हुन्छ? यो 130.25 होइन, यो 130.25 भइरहेछ। यो 130.2542 के के दिएछ होइन, त्यो भइहाल्यो। 130.2542। अनि यो हामीसँग यतिसँग हामी डिभाइड गरिदिन्छौँ होइन, 125.01। यो हाम्रो के को भ्यालु, यो 1 plus KF is equal to यति आयो। अब यसलाई हामी डिभाइड गर्छौँ भने 125.01, यो 130.2542 डिभाइड बाई 125.01ले हामी डिभाइड गर्छौँ भने कति हुन्छ? यो हाम्रो हुन्छ 1.0404195, 1 प्लस यो केएफको केएफ जस्ताको त्यस्तै। अब यो केएफ हाम्रो यता भइहाल्छ होइन, र वान उता गएर के गर्छ? माइनस गर्छ नि त। 04195 minus 1 गरिदिन्छौँ। यसबाट हामी वान घटायो भने कति हुन्छ? 0.04195 हुन्छ। अब हामीलाई थाहा छ, यो रेटहरू पर्सेन्टमा गर्नु छ भने हामी पर्सेन्टमा पनि गर्न सक्छौँ यस्तो होइन। यो केएफको भ्यालु आयो, यसलाई हामी अरमा पनि यस्तो गर्न सक्छौँ। यहाँ 100ले मल्टिप्लाई गरेर यसलाई हामी 4.19 पर्सेन्टले पनि यहाँ लेख्न सक्छौँ। यो के भयो त? युएसको हाम्रो के भयो त? इन्ट्रेस्ट रेट भयो। हेर्नुहोस्, अब जसको चाहिँ इन्ट्रेस्ट रेट बढी हुन्छ भने त्यही नै के हुन्छ त? डिस्काउन्टमा हुन्छ र जसको इन्ट्रेस्ट रेट कम हुन्छ त्यो चाहिँ हाम्रो प्रिमियममा हुन्छ। यदि हाम्रो यहाँ डिस्काउन्ट प्रिमियम छुट्याउनु छ भने यहाँ हेर्नुहोस्, होम कन्ट्रीको इन्ट्रेस्ट रेट कति छ? 8.5%। र हाम्रो युएसको भनाइको अर्थ युएस कन्ट्रीको हाम्रो इन्ट्रेस्ट रेट कति आयो त? 4.19 आयो। यदि हामी इन्ट्रेस्टको तुलना गर्छौँ भने कम कसको छ? जसको कम हुन्छ त्यही नै प्रिमियममा हुन्छ। जसको इन्ट्रेस्ट रेट कम हुन्छ त्यही नै प्रिमियममा हुन्छ। त्यो त एडभान्स भयो होइन, यहाँ प्रिमियम र डिस्काउन्टको कुरा गरेको छैन, तर हामी यसबाट क्लियरफाई पनि गर्न सक्छौँ। यो भयो हाम्रो क्वेसन नम्बर 27 होइन। ओल्ड is question number 27 complete भयो, यही नै छ। अब हाम्रो यति नै दिएको छ होइन, हामी लेख्न सक्छौँ therefore the expected inflation rate is US is कति हुन्छ हाम्रो? 4.19% हामी लेख्न सक्छौँ। यो भयो हाम्रो क्वेसन नम्बर 27 होइन। अब नेक्स्ट भिडियोमा हामी यो क्वेसन नम्बर 28लाई गर्ने गर्छौँ होइन, त्यसपछि 29लाई गरेर यो च्याप्टरलाई हामी सकाउने गर्छौँ। आजको लागि यति नै। तपाईँहरू पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र बढ्दो फोर्थ इयरको साथीमा सेयर पनि गर्नुहोस् ताकि उहाँहरूको सपोर्ट मिलोस्। हस्, नमस्ते, धन्यवाद।